हेलो एभ्रिवान, नमस्ते। आज हामी काउली र सोयाबिनको यस्तो तरिकाबाट रेसिपी बनाउँछौँ, तरकारी बनाउँछौँ कि यसको अगाडि मासु पनि फेल भइहाल्छ। त बनाउनमा केही छैन, काउलीलाई राम्रोसँग त्यसको फुल मात्र काटेर रेडी गर्ने अनि जति एमाउन्टमा तरकारी बनाउन छ सोयाबिन पनि लिइहाल्ने अनि नभिजाइकन काउली र सोयाबिन एउटा बाउलमा राखेर अनि 1 कप जतिको बेसन राख्ने, नुन राख्ने अनि रातो धुलो खुर्सानी बेसार राखेर 2 चम्चा पानी राखेर राम्रोसँग यसलाई म्यारिनेट गरिदिने। मिक्स गरेर पुरै म्यारिनेट भइसकेपछि यो मजाको राम्रो कलर आइहाल्छ। अनि यो म्यारिनेट भइसकेपछि यसलाई 10 मिनटको लागि एब्जर्ब गर्न लागि, सक गर्न लागि हामीले यत्तिकै छोडिदिन्छौँ। यता हामीले 10 मिनट छ टाइम, त्यसमा हामी मसलाहरू बनाइहाल्छौँ ग्रेभीको लागि। त मसला बनाउनलाई हामीले के गर्छौँ, दुईटा टमाटर अनि दुई तिनवटा प्याज अनि दुईटा हरियो खुर्सानी, पिरो आफ्नो एकर्डिङ राख्नुहोला। त्यसपछि दुईटा कली लसुनको, थोरै तेजपत्ता, दालचिनी, सुकमेल, लौङ, इलायची सबै राखेर अनि सबै राखिसकेपछि थोरै जिरा एड गर्छौँ, आधी चम्चा जति जिरा अनि 2 चम्चा जतिको मैले यहाँ खडा धनियाँ एड गर्दैछु। अनि थोरै पानी राखेर बिर्को मिक्सिङ जारको बिर्को बन्द गरेर यसलाई मसिनो गरी यो कन्सिस्टेन्सीमा पिसिहाल्छौँ। अनि अब यो मसलाको लागि रेडी भइसकेपछि कराही राख्छौँ, त्यसमा 3 चम्चा जतिको तेल हाल्छौँ। तेल मजाले तातिसकेपछि यसमा हामीले म्यारिनेट गरेको 10 मिनट भइसक्यो त काउली र सोयाबिनलाई राम्रो फ्राई गरिहाल्छौँ। यो सक गरिसकेपछि सोयाबिन अलमोस्ट त्यसमा पानी भिजिसकेको छ अलिअलि, त्यही भएर हामीले सुरुमा पानी हाल्दैनौँ। त यसमा सबै कराहीमा काउली र सोयाबिन हालिदिन्छौँ अनि मजाले फ्राई गरिहाल्छौँ। कलर चेन्ज हुँदै जान्छ, हेर्नु कस्तो राम्रो कलर चेन्ज भइसकेको छ। हाम्रो काउली र सोयाबिन चाहिँ फ्राई भइसकेको छ, तर अलिअलि काँचो छ, त्यसलाई राम्रो फ्राई गरिहाल्छौँ। तर यसलाई फ्राई गर्ने बेलामा ध्यान राख्नुहोला, हामी मिडियम फ्लेममा फ्राई गर्छौँ, न त सोयाबिन डढिहाल्छ अनि काउली चाहिँ फ्राई हुँदैन। त्यही भएर मिडियम फ्लेममा दुइटै एक बराबर हाम्रो फ्राई हुनुपर्छ। यस्तो यस्तो देखिन्छ। फ्राई भइसकेपछि मैले कचौरामा निकालिसकेँ। अब यसमा अझै तेल छैन भने थप्नुहोला, छ भने त्यही तेलमा हामीले मेथी र हरियो खुर्सानी राम्रोसँग पड्काइदिन्छौँ, फुराइदिन्छौँ। फुरिसकेपछि पिसेको जुन हामीले ग्रेभीको लागि पेस्ट पिसेको थिएँ त्यो यसमा हालिदिन्छौँ अनि मजाले भुट्छौँ। तर हामीले बेसार चाहिँ एड गरेको थिएनौँ। अब हामीले यसमा बेसार एड गर्छौँ अनि मजाले चलाएर यसलाई भुट्छौँ। यसले भुट्न चाहिँ एकछिन टाइम लाग्छ, त्यही भएर भुट्छौँ। त मैले यहाँ 5 मिनटसम्म भुटेँ, पानी निस्किसकेको छ, तेल पुरै माथि आइसकेको छ, तर यसमा कलर राम्रो देखेको छैन। कलर राम्रो गर्नको लागि हामीले कश्मिरी खुर्सानी हाल्छौँ अनि गजबको कलर देखिन्छ। जबसम्म खाना एट्र्याक्टिभ देखिन्न तबसम्म खाने त्यति मन लाग्दैन। त्यही भएर खाना बनाउने बेलामा एट्र्याक्टिभ पनि हुनुपर्छ अनि स्वादिलो पनि हुनुपर्छ। त्यसको लागि मैले कश्मिरी खुर्सानी राखेँ अनि मजाले 2 मिनटसम्म अझै भुटेँ। अनि भुटिसकेपछि यसमा हामीले सोयाबिन र काउलीलाई हालेर एकछिनलाई चलाएर भुट्छौँ। अनि एउटा कुरा, यो मेरो कराही चाहिँ हल्लिरहेछ, अब योलाई इग्नोर गर्नुहोला अनि बताउनु होला के गरौँ कि कराही नहल्लोस्। अनि राम्रोसँग मसलाहरू पुरै भुटिसकेपछि, मिक्स गरिसकेपछि 2 मिनटसम्म हामीले सोयाबिन र काउलीलाई पनि मसलासँगै भुट्छौँ। अनि 2 मिनटपछि ग्रेभीको लागि पानी हालिदिन्छौँ अनि यसलाई 5 मिनटसम्म मिडियम फ्लेममा पकाउँछौँ। अनि नुन चाहिँ नबिर्सनु होला, स्वादअनुसार नुन लास्टमा हाल्ने हो। अनि हालिसकेपछि पहिले हालिदिनुहुन्छ भने राम्रोसँग फ्राई हुँदैन, त्यही भएर हामीले लास्टमा नुन हालेर यसले ढाकेर पकाउँछ। धनियाँको पात मैले भनेन, धनियाँको पात पनि हेर्नुभयो होला, धनियाँको पात पनि राखेँ मैले। अनि ढाकेर 5 मिनटसम्म मिडियम फ्लेममा पकाइसकेपछि यस्तो देखिराखेको छ, कस्तो मिठो हाम्रो सोयाबिन काउलीको तरकारी मासुभन्दा मिठो रेडी भइसकेको छ। अब यसलाई हामीले यसरी गरेर सर्भ गर्छौँ। सर्भ गर्दाखेरि नै मुखमा पानी आयो होला हजुरहरूको पनि, मेरो पनि। कस्तो मिठो हाम्रो सोयाबिन काउलीको तरकारी रेडी भइसकेको छ। एकचोटि ट्राई गर्नु, अवश्य तपाईँहरूलाई मनपर्छ।